साँच्चै नै ख्रीष्ट येशू चाहिँ आफ्ना प्रियजनहरूलाई लिन बादलको सवारीमा उहाँ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछन्। तर त्यो व्यक्तिले उद्धार पाउनेछ, त्यो व्यक्ति त्यो दिन बचाइनेछ जसले ख्रीष्ट येशूलाई विश्वास गर्यो, जसले ख्रीष्ट येशूमाथि आफ्नो आस्था राख्यो, जसले ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्यो, त्यसले चाहिँ त्यो चाहिँ बचाइनेछ भनेर भन्दछ। वचनले भन्दछ, जो अन्तिमसम्म स्थिर रहन्छ, जसले आफ्नो विश्वासलाई बचाइराख्छ, त्यो बाँच्नेछ भनेर वचनले भन्दछ। प्रियहरू, जब हामी प्रकाश 22को 12मा हेर्छौँ भने यसरी भन्दछ, हेर म चाँडै आउँदैछु, हरेक मानिसले उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो र आदि र अन्त्य हुँ भनेर स्वयं परमेश्वरले यो कुरा भनिरहनु भएको छ। किनकि ख्रीष्ट येशू चाहिँ आफ्ना प्रिय जनलाई लिनलाई चाँडै आउँदै हुनुहुन्छ। He is coming. उहाँले भन्नुहुन्छ, म चाँडै आउनेछु। त्योभन्दा हामी त्यो दिनको लागि हामी प्रतीक्षा गर्छौँ प्रियहरू। त्यो कारणले गर्दा दाउदले चाहिँ परमेश्वरको चाहना गर्ने व्यक्ति भइकन परमेश्वरको भवनमा उहाँको महिमा गर्ने, उहाँको आराधना गर्ने र उहाँको मुहारलाई सदाबार हेरिरहने हाम्रो चाहना हुनुपर्छ प्रियहरू। किनकि धर्मीजनको चाहना यही नै हो प्रियहरू। धर्मीजन परमेश्वरको राज्य खोज्ने कुरामा रमाउँछ, धर्मीजन उहाँको आराधना गर्ने कुरामा रमाउँछ, धर्मीजन परमेश्वरको मुहार हेर्ने कुरा, सुन्दरता हेर्ने कुरामा रमाउँछ प्रियहरू। किनकि वचनले भन्दछ कि संसारबाट आएका कुरा, संसारका अभिलाषाका कुराहरूमा लाग्ने मानिसमा त परमेश्वरको प्रेम हुँदैन भनेर वचनले भन्दछ। त्यो भएको कारणले गर्दा आज आइतबारको दिन म तपाईँलाई यही उत्साह गराउन चाहन्छु। आज हामी परमेश्वरलाई आराधना गरौँ, परमेश्वरको आज्ञाकारितामा, परमेश्वरको डर अनि भयमा हिँडौँ। अनि यो चाहिँ एउटा धर्मीजनको चिन्ह पनि हो प्रियहरू। त्यो भएको कारणले गर्दा आजको यो सुन्दर वचन यतिमै राख्न चाहन्छु। सुनिकन आशिषित बन्नुहोला। सबैलाई जय मसीह।